नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तीन लोका शास्ता शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका अरहत सम्यक सम्बुद्धमा वन्दना र विभिन्न ठाउँमा बिहार गरिरहनुहुने भिक्षु भन्ते गुरुबामा सादर पञ्चोदक वन्दना र देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण हाम्रा वापा मापा गुरुवर्गमा दिनानुदिनको मङ्गल मैत्री साथै सब्ब मङ्गलम र मगर अमगरमा पनि उपासक उपासिका अथवा सम्पूर्ण चिनजान भएका सम्पूर्णमा पनि म रोशन राणा मगरको चाहिँ दिनानुदिनको नमस्कार झोरले जयदशमी पाउ शुभ मङ्गल भन्न चाहन्छु। र अहिले हामी चाहिँ यो सिन्धुली र काभ्रेको जुन एउटा अनुगमन अथवा यो चाहिँ रिसर्च भ्रमणमा छौँ। यहाँ चाहिँ अहिले हामी ठ्याक्कै यो मधुवन डाँडा भन्ने ठाउँमा छौँ, यो सिन्धुलीको। यहाँ हजुर देखिरहनु भएको छ यो बाटोहरू। यहाँ अगाडि देखिरहनु भएको छ यो खपाङ्गी बुवाको घर हुनुहुँदो रहेछ यहाँ। यो छ। अब यसरी हामी यताबाट आएका हौँ र यो चाहिँ हामी चाहिँ हिजै हिँडेको थियौँ रौतहटबाट र हामी हिजो चाहिँ लगभग त्यस्तै 12-1 बजीतिर हामी हिँडेँ र तल आएर हामी चाहिँ यहाँ तल बसेँ। यो ठाउँको नाम चाहिँ अलि याद भएन। यो तल हामी लगभग अहिले 1-1.5 घन्टा भयो यहाँ आइपुग्नको लागि। त्यहाँ आएर बसेर अनि अहिले चाहिँ हामी यो मधुवन सिन्धुलीमा आएका छौँ। यो चाहिँ जुन हजुर देखिरहनु भएको छ र यसरी अहिले योभन्दा हामी जाने बाटो चाहिँ यो हो जुन देखिराख्नु भएको छ यो अगाडि। यो अगाडि जुन चैनपुर छ यो अगाडि र यतातिर चाहिँ यो सिन्धुली भयो होइन। अब यो पारी हजुरले देखिराख्नु भएको छ यो डाँडा, यो पारीपट्टिको जुन डाँडा छ यो चाहिँ तपाईँको ऊ है, यो चाहिँ तपाईँको काभ्रे हो। यो अगाडि देखिराख्नु भएको डाँडा जुन छ यो काभ्रे हो यो है। अब यो अहिले देखे यतापट्टि चाहिँ सिन्धुली भयो, उता पारी काभ्रे छ। अब हामी चाहिँ उता काभ्रेमा छिर्दैछौँ अहिले सिन्धुली छोडेर। यसरी छ। अब हामी यताबाट आएका हौँ। यहाँ म हजुरलाई चाहिँ यो माथि डाँडामा लाँदैछु। यहाँ अब गाउँघरको घरहरू यस्तै छ, असाध्यै राम्रो छ यहाँ। म तपाईँहरूलाई चाहिँ यो माथि यो डाँडामा लगेर चाहिँ त्यहाँको दृश्यहरू देखाउनेछु। यहाँ चाहिँ यो सनराइज राम्रो देख्दो रहेछ यहाँबाट। र यहाँ तपाईँहरूले कतिले देख्नु भएको छैन होइन। यहाँ चाहिँ जुन हजुर देखिरहनु भएको छ यो ऐसेलु, ऐसेलु भने चाहिँ हजुरले देख्नु भएको छ कि छैन होइन। ऐसेलु यो हो है। अब यसरी यो ऐसेलु चाहिँ हामी बुढा हुँदाखेरि अति नै खान्थ्यौँ। यो अब पानी पऱ्यो भनेदेखि चाहिँ यो ऐसेलु चाहिँ यसरी धेरै फलेको रहेछ यहाँ। यो ऐसेलु एकदमै हामी बुढामा चाहिँ एकदमै खान्थ्यौँ है। यो ऐसेलु चाहिँ हामी बच्चाकालमा चाहिँ एकदमै खान्थ्यौँ। यो ऐसेलु भयो, यहाँको धैँरी भयो। अब तपाईँको अझ मैले यहाँ अरू पनि देखाउँदैछु हजुरलाई चाहिँ यो अरू अरू हामी बुढामा खाने चिजहरू म देखाउँदैछु। यहाँ हजुरलाई ऐसेलु यसरी छ। यो एकदमै पानी पर्ने बेलामा चाहिँ रसिलो एकदम हुन्छ यो है, एकदम रसिलो गुलियो स्वादिलो एकदमै हुन्छ यो। यो चाहिँ एउटा जङ्गलको फलफुल भनौँ होइन, यस्तो छ होइन। यो टन्नै फलेर रहेछ। यो पानी परेको बेला भए चाहिँ अझै यो ठुलो ठुलो हुन्थ्यो होइन। ठुलो ठुलो पानी परेको बेलामा चाहिँ अझै मजाले ठुलो ठुलो हुन्थ्यो होइन। अब अहिले हजुर चाहिँ देखिराख्नु भएको छ। यहाँ मैले हजुरलाई चाहिँ यस्तो छ हेर्नुहोस् है, यस्तो छ एकदमै यो यस्तो छ रसिलो हेर्नुहोस्। यो एकदमै मिठो हुन्छ। अब यो औषधि पनि हुन्छ। यो म खाँदैछु। म तपाईँहरूलाई अगाडिबाट देखाउँछु यसरी है। यो एकदम।